आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष व्यावसायिक मेवा खेतीका सम्बन्धमा विस्तृत जानकारी समेटिएको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला, जुन यहाँहरूको लागि अत्यन्तै उपयोगी हुन सक्छ। यदि यहाँले हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला। मेवा नेपालको अधिकांश भूभागमा खेती गर्न सकिने लोकप्रिय एवं निकै स्वस्थकर फल हो। यो क्यारिकेसी परिवारमा पर्दछ। मेवाको उत्पत्ति दक्षिण अमेरिकामा भएको मानिन्छ र यसको व्यावसायिक खेती भने सुरुमा अमेरिकामा र पछि मलेशिया, फिलिपिन्स र भारत हुँदै नेपाल प्रवेश गरेको मानिन्छ। मेवा अन्य फलफूलको तुलनामा निकै स्वस्थ फल हो। यो फल पेट तथा मुटु दुवैको लागि निकै लाभदायक हुन्छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ यो त्यत्तिकै गुणकारी पनि हुन्छ। छालाका लागि मेवाको प्रयोग निकै लाभदायक मानिन्छ। यसलाई फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिनुका साथै फर्मेन्टेसन गरिएको मेवाको बोक्रोले मरेको छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो राख्दछ। मेवा उष्ण प्रदेशीय फल हो। यसलाई गरम र बढी सापेक्षिक आर्द्रता भएको हावापानी उपयुक्त हुन्छ। मेवामा अनुकूल गर्ने क्षमता अन्यको तुलनामा कम हुन्छ। मेवा खेतीका लागि 22 देखि 26 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। 10 डिग्री सेल्सियस भन्दा कम तापक्रम भएमा चिसोले प्रतिकूल असर पार्ने हुँदा बोटको कुनै कुनै भागमा काला दाग बस्छन् र उत्पादन पनि कम हुन्छ। मेवाको लागि वार्षिक सालाखाला 100 देखि 200 सेमी पानी पर्ने ठाउँ उचित हुन्छ। कुल वर्षा भन्दा पनि यसको वितरण कस्तो छ त्यसले मेवाको उत्पादनमा सकारात्मक या नकारात्मक असर देखाउँदछ। मेवा वर्षभरि नै फलिरहने हुँदा यसको लागि तुलनात्मक रूपले मलिलो माटो आवश्यकता पर्दछ। पानी नजम्ने खुकुलो तथा दोमट माटोमा मेवा राम्रो फस्टाउँछ। पानी जम्ने खालको जमिनमा मेवामा फेद कुहिने रोग लाग्दछ। मेवा खेतीका लागि माटोको पिएच मान 6 देखि 6.5 भएको उपयुक्त हुन्छ। मेवाका जराहरू सतहमा फैलिने हुँदा सतहको माटो गुणस्तरको हुनुपर्दछ। मेवाका थुप्रै जातहरू छन्, तर ती सबै जातहरूको परीक्षण र मूल्याङ्कन भने गरिएको छैन। नेपालमा बढी खेती गरिएका जातहरूमा Washington, Honeydew, Coimbatore Giant, Pusa Dwarf, Selection आदि पर्दछन्। वासिङटना जातको मेवाका बोटहरू मझौला र फलहरू लाम्चा आकारका हुन्छन्। फलको गोलाइ करिब 40 सेन्टिमिटर र लम्बाइ 20 सेन्टिमिटरको हुन्छ। सरदर 1 केजी तौल हुने यसको स्वाद गुलियो र स्वादिष्ट हुन्छ। त्यस्तै पुसा ड्वार्फ जातको विशेषता भनेको यसको बोट ज्यादै होचो हुने हुन्छ। लगभग 25 देखि 30 सेन्टिमिटरको उचाइमा फल फल्न सुरु गर्दछ। फल अण्डाकार र सरदर तौल 1 देखि 2 केजी सम्मको हुन्छ। यसको बिरुवाहरू बढी घनत्वमा लगाउन सकिन्छ। मेवाको बिरुवाको तयारी विभिन्न तरिकाले गर्न सकिन्छ। नेपालमा हालसम्म यसको बिरुवाको बीज तरिकाले उत्पादन गर्ने गरिएको छ, जबकि विकसित मुलुकहरूमा यसको बेर्ना तन्तु प्रजनन विधिबाट उत्पादन गरिरहेको छ। मेवाका बोटहरू धेरै लामो अवधिसम्म नरहने भए तापनि व्यवस्थित तरिकाले बिरुवा लगाउँदा गोडमेल, मलजल, बाली संरक्षण गर्न र फल टिप्न सुविधा हुन्छ। अत वर्गाकार वा आयतकार तरिकाले बिरुवा लगाउँदा राम्रो हुन्छ। मेवाको बिरुवा लगाउँदा 1.5 मिटरदेखि 2.5 मिटरसम्मको दूरीमा लगाउँदा राम्रो हुन्छ। मेवाको बिरुवा लगाउने जग्गालाई राम्रोसँग तयार गरी आवश्यक दूरी तय गरेर 50 घन सेन्टिमिटरको खाडल खन्नु पर्दछ। उक्त खाडलमा राम्ररी पाकेको गोबर मल अर्थात् कम्पोस्ट मल माटोमा मिसाई खाडल पुरी बिरुवा लगाउनु पर्दछ। मेवालाई बिरुवाको वृद्धिको अनुसार बढी पानीको आवश्यकता पर्दछ। फलको विकास भइरहेको बेलामा पानीको अभाव हुनु हुँदैन। गरम हावापानीमा 7 देखि 10 दिन बिराएर पानी दिइरहनु पर्दछ। मेवाको बोटको विकास अन्य फलफूलको तुलनामा छिटो हुने गर्दछ। एउटा बिरुवाको लागि वार्षिक 50 केजी कम्पोस्ट मल, 250 ग्राम नाइट्रोजन, 100 ग्राम फस्फोरस र 25 ग्राम पोटास दिनुपर्दछ। मेवाको बोटमा मल खादको प्रयोग गर्दा श्रावणदेखि भाद्र र माघदेखि फाल्गुन गरी दुई पटक दिनुपर्दछ। यदि मल, खाद र सूक्ष्म तत्त्वहरूको कमी भएमा बिरुवाले विभिन्न रोगका लक्षणहरू देखाउनुका साथै उत्पादनमा पनि ह्रास आउँछ। मेवाको बिरुवा सारेको लगभग 2 महिनाबाट फूल फुल्न सुरु गर्दछ। गर्मी हावापानी भएको ठाउँमा बिरुवा सारेको 45 देखि 50 दिनमा फूलका कोपिलाहरू देखा पर्दछन्। पोथी फूलका कोपिला 18औं देखि 20औं पातपछि देखिन्छन् भने भाले फूलहरू 24औं पातपछि मात्र देखा पर्दछन्। मेवाका बिरुवामा पोथी फूल र भाले फूल कसरी छुट्याउने भन्ने सम्बन्धमा बिरुवामा पोथी फूल एक एक गरेर निस्कन्छन् भने भाले फूलहरू एउटै गुच्छामा धेरै सङ्ख्यामा हुने गर्दछन्। कुनै कुनै जातहरूमा एउटै भेटमाबाट दुईवटासम्म फल फल्ने गरेको पाइन्छ। मेवाको बगैँचामा अन्तर्जातीय बालीहरू पनि लगाउन सकिन्छ। साधारणतया मेवा बाली लगाइसकेपछि 3 देखि 4 वर्षसम्म रहन्छ। यस अवधिमा लामो अवधिका बाली भन्दा एक सिजनमा तयार हुने काउली, बन्दा, मुला, केराउ, गोलभेडा जस्ता चाँडै तयार हुने बालीहरू लगाउनु पर्दछ। तर मेवा फल्न सुरु गरेपछि अन्तर्बाली लगाउन उचित हुँदैन, किनकि मेवाको बिरुवा नै बढी घनत्वमा लगाइएका हुन्छन्। मेवाको प्रति बोटको उत्पादन त्यसको जात, उमेर, बगैँचा व्यवस्थापन आदिमा निर्भर गर्दछ। उन्नत जातबाट 50 देखि 150 वटासम्म फल प्रति बोट प्रति वर्ष उत्पादन हुन्छ। उत्पादन सुरु भएको पहिलो र दोस्रो वर्षमा बढी उत्पादन हुन्छ, त्यसपछि क्रमशः उत्पादन घट्दै जान्छ। मेवाको फल टिप्दा बोटैमा पुरै नपाकिकन टिप्नु पर्दछ। यसको फल बोटैमा पाक्दा चराहरूले नोक्सान गर्ने हुँदा फल पाक्नु अगाडि नै टिप्नु उपयुक्त हुन्छ। यदि स्थानीय बजारका लागि टिपिएको हो भने फलमा केही पहेँलो रङ चढेपछि टिप्नु पर्दछ। तर भण्डारण गरेर राख्नका लागि भने फलले पुनः आकार लिइसकेपछि कम चोप आउने अवस्थामा नै टिप्नु पर्दछ। मेवालाई भण्डारण गरेर राख्न वा टाढाको बजारमा बिक्री गर्न पठाउनु छ भने फललाई पाक्न सुरु नहुँदै टिपिसकिएको हुनुपर्दछ। यस्ता फलहरूलाई 8 डिग्री सेल्सियस तापक्रम र 95% भन्दा माथि सापेक्षिक आर्द्रता भएको कोठामा भण्डारण गर्ने वा यस्तो सुविधायुक्त भ्यानमा ढुवानी गरेर पठाउनु पर्दछ। मेवामा विभिन्न किसिमका रोगहरू लाग्ने हुन्छ, साथै किराले पनि आक्रमण गर्ने हुन्छ। तर किराले भन्दा रोगले नै बढी नोक्सानी गरेको पाइन्छ। मेवामा लाग्ने रोगहरूमा फेद कुहिने, जरा कुहिने, एन्थ्राक्रोज, मोजाक, पात बटारिने रोग मुख्य हुन्। यिनीहरूमध्ये पनि जरा कुहिने र एन्थ्राक्रोज रोग बढी हानिकारक हुन्छ। मेवामा जरा कुहिने रोग लागेको थाहा पाउनका लागि सुरुमा यो रोग ढुसीको आक्रमणबाट सुरु हुने हुँदा यसको आक्रमण बढ्दै गएपछि बोट ओइलाएर मर्दछन् र जराहरू पूर्ण रूपमा ध्वस्त हुन्छ। मेवाको बिउ रोप्नु अगाडि बिउलाई सेरेसन वा केप्टेनाले उपचार गर्नुपर्दछ भने माटोलाई फर्मल्डिहाइड वा कुनै तामायुक्त ढुसीनाशक विषादीले उपचार गर्नुपर्दछ। मेवाको खपत नेपाली बजारमा अधिक मात्रामा भइरहेको छ। यसको पर केजी मूल्य 100 रुपियाँसम्म पर्न आउँछ। दर्शकवृन्द, यदि यहाँहरू पनि मेवा खेती गर्न चाहनुहुन्छ अर्थात् मेवा खेतीप्रति आकर्षित हुनुहुन्छ भने कृपया खेती गर्नु पूर्व मेवा खेती विशेषज्ञ वा कृषि विज्ञसँग सल्लाह सुझाव अनिवार्य लिनुहोला।